केपी ओली नझुक्ने नेता हो, केपी ओली केपी ओली हो भन्ने मान्छेहरू आज केपी ओली केही होइन भन्ने अवस्था आयो।
होइन,
अचम्म हुँदो रहेछ नि राजनीति पनि, होइन?
समय मात्रै नभन्नुहोस् त्यहाँ, समय मात्रै होइन त्यहाँ,
के अरू देउबाको बडो दुःखान्त राजनीतिक बहिर्गमन या राजनीतिक अवसान या एक किसिमको कर्नर गरिएको अवस्था छ। यही परिस्थिति ओलीजीको पनि हकमा भयो हुन्छ कि, भइ पो हाल्छ कि? यत्रो गरेको नेता लास्टमा चाहिँ गलत्याएर पार्टीभित्रबाट बडो अपमानित तरिकाले, बडो भनौँ न त्यहाँभित्रबाट चाहिँ लज्जास्पद तरिकाले बाहिरिनु पर्ने अवस्था आउँछ कि जीवनको यो उत्तरार्धमा? तपाईँलाई लाग्छ त्यस्तो परिस्थिति बन्ला?
होइन। गराउन खोजे चाहिँ त्यही हो, ठिक हो, गराउन खोजे त्यही हो,
त्यही हो। ओलीजीले राजीनामा दिनुपर्छ या पर्दैन? तपाईँको लाइन त क्लियर हुनु पर्यो नि।
होइन।
तपाईँलाई के लाग्छ, राजीनामा दिनुपर्छ या पर्दैन? यति त भन्नु न।
यो एमाले पहिलो कुरो म यसरी हेर्छु कि एमाले माथिको प्रहार होइन, त्यहाँको अमुक व्यक्तिमाथिको प्रहार हो भनेदेखि एउटा कुरा होला, तर यो एमाले माथिको प्रहार हो भने सिङ्गो अहिले तपाईँको यो स्टुडियोभित्रको सिङ्गो टिममाथिको प्रहार हो भनेदेखि अनि तपाईँले मात्रै राजीनामा दिनुपर्ने कुरा आउँछ र? आउँदैन नि।
भने तपाईँ ओलीजीले राजीनामा दिनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ तपाईँ।
होइन, टिममाथिको प्रहार हो यो, होइन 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 होइन।
कसरी हुन्छ टिममाथिको? 10 जना एकातिर हुनुहुन्छ, 2 जना पूर्व माओवादीको हुनुहुन्छ, 2 जना खास गरी केपी शर्मा ओलीको विशेष मान्छे हुनुहुन्छ।
अब म तपाईँलाई यसमा भनौँ, नेपाल जब आफ्नो खुट्टामा आफै उभिने दिशा पक्ड्यो जब नेपालले, किनभनेदेखि अर्कालाई चाहिँ रिझाउनु पर्थ्यो। किन रिझाउनु पर्थ्यो भनेदेखि कसैले बाटो बन्द गरिदेला भनेर रिझाउनु पर्थ्यो, थर्कमान हुनु पर्थ्यो, झुक्नु पर्थ्यो अनावश्यक। आज त्यो चिजबाट नेपाल मुक्त भयो। आफूले मन लागेको ठाउँबाट सामान ल्याउन सक्ने, मन लागेको ठाउँमा मन लागेको बजारमा सामान निर्यात गर्न सक्ने, त्यसमा आत्मनिर्भर भयो। तपाईँलाई थाहा छ देशमा पेट्रोल खानी ग्यास खानीहरूको सम्भावना बढेर गयो, देखा पर्यो, भौतिक संरचनाहरू पुरा बन्न थाले र राष्ट्रियताका हिसाबले, राष्ट्रिय चाहिँ सार्वभौम सत्ताका हिसाबले, स्वाभिमानका हिसाबले अनि भौगोलिक अखण्डताको हिसाबले पनि नेपालले शिर ठहराउन लाग्यो। हाम्रा चाहिँ सिमानाहरू यहाँ हो है भनेर भन्न थाल्यो। यो विश्वमै त्यो परिचय दियो नेपालको, संयुक्त राष्ट्रसङ्घमा परिचय दियो, हाम्रो नेपाल त त्यहाँसम्म हो सास सिमाना भनेर। त्यस पछाडि यो त्योभन्दा पनि अझ पहिला, किनभने अन्त मार्क्सवाद समाप्त भयो, सकियो, अब कम्युनिस्ट पार्टी सिद्धियो, त्यो खालको परिस्थिति थियो 1990तिर। तर नेपालमा भनेदेखि नेपालको एउटा व्यक्ति मदन भण्डारीले अब कम्युनिस्ट पार्टी त अब प्रतिस्पर्धा गरेर पो श्रेष्ठता हासिल गर्न सक्छ र आफ्नो अस्तित्व कायम गर्न सक्छ भन्ने बाटो नेकपा एमाले लियो मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवाद पारित गरिसकेपछि। अनि त्यो एउटा चिन्ता भयो कम्युनिस्ट विरोधी विश्वका शक्तिहरूलाई, त्यो चिन्ता भयो र त्यतिखेर टिप्पणी पनि गरियो कार्ल मार्क्स चाहिँ नेपालमा जीवित छ भनेर। त्यहाँदेखिको एउटा प्रहार हो। र झन् अहिले कम्युनिस्ट पार्टीकै नेतृत्वमा बनेको सरकारले नेपाल चाहिँ आत्मनिर्भर बन्दैछ भनिसकेपछि, जस्तो भेनेजुएलामा जब हिगो चावेज चाहिँ सत्तामा आइसकेपछि त्यहाँको तेल कम्पनी जो अमेरिकाको प्रभुत्व थियो त्यसबाट चाहिँ अमेरिकाको प्रभुत्व झिकेर अब हाम्रो भेनेजुएलाले चलाउँछ, राष्ट्रले चलाउँछ भनेर जब त्यहाँको भेनेजुएला सरकार मातहत ल्याएर त्यो चलाउन थाल्यो, चलाउन थालिसकेपछि त्यहाँ अमेरिकाले प्रहार सुरु गर्यो। किनभनेदेखि तपाईँलाई यहीँनिर जोडौँ, स्पष्ट म के पार्न चाहन्छु भनेदेखि जो पुँजीवादी केन्द्र छ त्यसले के ठान्छ भनेदेखि आसपासका देशहरू
आज तपाईँलाई लागिरहेको छ रिजाल सर, जे आज एमाले भित्र चलिरहेको छ यो बाह्य प्रभाव हो, बाह्य अट्याक हो भन्ने तपाईँको विश्लेषण यो बिल्कुल गलत व्याख्या होला नि।
म थोरै शब्द मैले
तपाईँका पार्टीभित्रका नेताहरू तपाईँको अध्यक्षको राजीनामा मागिरहनु भएको छ, तपाईँको कार्यशैली र तपाईँको नेतृत्व फेल भयो, तपाईँको नेतृत्वमा पार्टी अगाडि बढ्न सक्दैन भन्ने कुरामा कहाँ तपाईँ विदेशी देख्दै हुनुहुन्छ? यहाँ मलाई बताउनुहोस् त। त्यसो भए भन्नुभयो पिएस गुरुङ विदेशी हो, पिएस गुरुङ विदेशीको इसारामा नाचिरहेको व्यक्ति हो, त्यसो भए विष्णु पौडेल विदेशीको इसारामा हो, शङ्कर पोखरेल विदेशीको इसारामा नाचेको नेता हो, या त्यहाँ देखिएका अन्य नेताहरू के विदेशीका गोटी हुन्?
होइन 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 त्यस्तो
तपाईँले भन्न खोजेको कि यी अरूबाट परिचालित हुन्, यति त भन्न खोज्नु भयो तपाईँले?
मैले पहिलो कुरा चाहिँ तपाईँलाई जो जो नेताहरूको नाम लिनुभयो उहाँहरूले क्लियर बैठकमा मैले त्यस्तो सुनेको छैन।
तर बाहिर आएको छ, उहाँले राजीनामा माग्नु भएको छ।
कसैको होइन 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 कसैले मैले बैठकमा जिम्मेवार नेताबाट चाहिँ मैले बुझ्दाखेरि त्यहाँ चाहिँ न पदाधिकारी मध्ये कसैको कसैले राजीनामा मागेको छ, न अध्यक्षको नि त्यहाँ मागिएको छ, त्यस्तो होइन।
तपाईँको प्राइभेट कम्पनी होइन, तपाईँले राजीनामा दिनुहोस्। अब त्यो विषय आएको छ है, तड्किनु भएको छ त्यहाँ नेताहरू।
त्यहाँ होइन, त्यहाँ चाहिँ के गर्दाखेरि हामी अहिले पराजित हुन पुग्यौँ, यसको कारण चाहिँ अब हामीले खोज्नुपर्छ। यो कारण पत्ता लगाइसकेपछि अनि नयाँ तरिकाबाट पार्टीलाई अगाडि बढाउनुपर्छ। यो जोखिम त धेरै जोखिम चाहिँ भयो भन्ने तहबाट कुरा उठेको छ। हेर्नुहोस्,
आज जो एमालेमा ओलीको विपक्षमा हुनुहुन्छ उहाँहरू कुनै समय त्यो विपक्ष भनिरहँदा फेरि पार्टीमा त अलगै विपक्ष भनेको होइन कि, खास गरी अहिले राजीनामाको विषय या भनौँ पार्टीलाई रूपान्तरणको विषयको जुन एजेन्डामा शङ्कर पोखरेल, विष्णु पौडेल या त्यहाँ रहेका अरू नेता पिएस भनौँ, पिएससी त सुरुवातदेखि नै विपक्षमै हुनुहुन्थ्यो, तथापि त्यही सरकारको चाहिँ सञ्चार मन्त्री पनि रहनुभयो, त्यत्रो मुभमेन्टको बेलाको एउटा सञ्चारको भूमिकै खेलिरहनु भएको थियो सञ्चार मन्त्रीको जेनजी आन्दोलनको बेलाको। हिजो सत्तामा हुँदाखेरि त ओलीजीले नै हो नि त यी मान्छेहरूलाई बनाएको, आज यी मान्छेहरू नै किन भन्दैछन् कि तपाईँ अब चाहिँ अयोग्य हुनुभयो, तपाईँ अब छोड्नुहोस्, बाटो छोड्नुहोस्, तपाईँ ठाउँ छोड्नुहोस्, अब हामी हो नि ड्राइभिङ सिटमा आउने, तपाईँले ड्राइभिङ गर्नै सक्नु भएन, तपाईँ ड्राइभर होइन, अब हामी हो ड्राइभर। यो परिस्थिति किन आयो भने कि मैले तपाईँसँग जान्न चाहेको मुख्य कुरा।
अब ठ्याक्कै यो परिस्थिति पहिलो कुरो त अब तपाईँकै शब्द अनुसार चाहिँ हामी ड्राइभिङ सिटमा अब म बस्छौँ, तपाईँ छोडिदिनुहोस् भनेको कुनै पनि नेताले भनेको मलाई थाहा छैन, हेर्नुहोस् जानकारी पनि छैन। म सिधा बडो इमान्दार भएर कुरा गर्छु, थाहा छैन त्यसरी भोकल्ली अब छोडिदिनुहोस्, यो चेयरमा चाहिँ हामी बस्छौँ होइन, के भन्ने कुरो चाहिँ त्यो पहिलो कुरो त्यो थाहा छैन हो। उहाँहरूले मैले त भनिगएँ नि, सामूहिक ढङ्गले यसको कारण के हो त भनेर, यसको कारण व्यक्तिमा छ कि, यसको कारण प्रमुख नेतामा छ कि, अरू टिमभित्र छ कि। नेतृत्व भने त हामी यस्तो बुझ्छौँ कि नेतृत्व भनेको चाहिँ नेता मात्रै बुझ्छौँ कि होइन नि, त्यो त विचार हो, नीति हो, सङ्गठन हो, टिम हो, त्यसको समुच्चयलाई पो नेता भनिन्छ त। त्यसले गर्दाखेरि अहिले यहाँ नेतृत्व भन्न बित्तिकै नेतृत्व परिवर्तन भन्ने कुरा आएको छ हेर्नुहोस्, होइन, आउँछ नि कहिलेकाहीँ नेतृत्व परिवर्तन भन्ने कुरा। नेतृत्व परिवर्तन भन्नाले त त्यहाँ एउटा मात्रै कुरा बुझ्नु, नेता मात्रै बुझ्नु हुँदैन त्यहाँ, ए विचार नीति पनि परिवर्तनको कुरा रहेछ यहाँ भन्ने बुझ्नुपर्छ। यहाँ टिम छ, त्यो टिम पनि को पनि परिवर्तन गर्नुपर्ने रहेछ भन्ने कुरा बुझिन्छ नेतृत्व परिवर्तन भनिसकेपछि। वा नेता परिवर्तन भन्नुभयो भने चाहिँ त्यस्तो पर्दैन।
आगामी प्रदेश र स्थानीय तहको चुनावमा पनि पार्टी एज it is यही संरचना, यही परिस्थिति, यही नेतृत्वमा जानुपर्छ भन्ने लाइन हो तपाईँको?
होइन, त्यस्तो होइन। सुन्नुहोस् न, त्यो एकाध व्यक्तिले भनेर, सुन्नुहोस्, मैले भनेर नेतृत्व परिवर्तन अथवा नेता परिवर्तन गरेर जानुपर्छ। अनि
होइन, तपाईँहरूले विचार बनाउँदै जानुहुन्छ र तपाईँहरूका विचारमा चाहिँ हजारौँ कार्यकर्ता जसले यो कार्यक्रम सुन्नुहुन्छ, हजारौँ नागरिकलाई लाग्छ ए यो विचार सही हो नि त, यसरी हो नि त जाने, त्यो पो सोच्नु पर्यो त। तपाईँहरू के गर्दै हुनुहुन्छ भने जे छ ठिक छ, ओली बाहेक अर्को होइन भने तपाईँहरूले बोल्नुहुन्छ तब धारणा बन्छ क्या, तपाईँहरू बोल्नुहुन्न तब उहाँहरू अल्मलिनुहुन्छ कार्यकर्ताहरू।
मलाई होइन होइन मलाई होइन मलाई होइन
क्लियर भन्नु न, तपाईँ राजीनामा दिएर छोड्नुहोस्, तपाईँ पार्टीलाई बचाउँ कि व्यक्ति बचाउँ, तपाईँ भन्नु नि त ल।
होइन मलाई के लाग्छ भन्नु होला भने जब कुनै जहाज चाहिँ बाह्य वातावरणले परिसरले कुनै जहाज फस्छ समुद्रमा, त्यतिखेर सामूहिक ढङ्गले सबैको बलबुता प्रयोग गरेर त्यो जहाजलाई साइड लागिसकेपछि अनि अब जब अलि सुरक्षित हुने, जहाज सुरक्षित हुने, जहाजभित्रका मान्छेहरू सुरक्षित हुने अवस्था आइसकेपछि चाहिँ अनि त्यस पछाडि कसको हो, पाइलटको अथवा त्यहाँभित्रको पाइलटको चाहिँ जवाफदेहिता जिम्मेवारी हो कि जिम्मेवारीको कारणले उसको चाहिँ गलत तरिकाले उसको ड्राइभिङमा पाइलोटिङमा चाहिँ गलत भएको कारणले गर्दाखेरि जहाज डुब्यो कि हो वा अरू अरू कारण हो। जब कारण पत्ता लगा अब त्यस पछाडि खोजिन्छ, त्यस पछाडि समीक्षा हुन्छ। प्लेन एक्सिडेन्ट पर्नुभन्दा पहिला त छानबिन हुँदैन नि, प्लेन एक्सिडेन्टमा परिसक्छ अथवा प्लेन एक्सिडेन्टमा पर्दाखेरि बाल बाल बचाउँछ पाइलटले, त्यस पछाडि लगेर एक ठाउँ ल्यान्डिङ गर्छ, जब सुरक्षित भइसकेपछि अनि समीक्षा गर्छ को दोषी हो भन्ने कुरो। र अहिले पनि हामी सुरक्षित छैनौँ। नेकपा एमालेको चाहिँ माथिको चाहिँ प्रहार अहिले पनि त्यो हामी सुरक्षित छैनौँ। त्यस कारणले गर्दा म के ठान्दिनँ भनेदेखि कोही पनि एकजना नेताले नेतृत्व गरेर अब नेकपा एमाले एकदम निकट भविष्यका चुनावहरूमा हराभरा भइहाल्छ भन्ने म ठान्दिनँ।
त्यसो त तपाईँलाई थाहा छ, जेनजी सुन्नुहोस्, यो सरकार गठन भयो, यो सरकारको शपथ ग्रहण लगत्तै तपाईँको पार्टी सभापति या अध्यक्षलाई पक्राउ सँगसँगै पार्टीभित्र उहाँ अस्पतालमा हुनुहुन्छ, उहाँलाई पक्राउ गरेको छ, तर पार्टीभित्र हस्ताक्षर अभियान पनि चल्यो।
म के ठान्छु भन्दा मलाई यति भन्न दिनुहोस्,
विशेष महाधिवेशन गर्नुपर्छ, ओलीलाई हटाउँ र नयाँ नेतृत्वमा जाउँ, पार्टी यो अवस्थाबाट अब अगाडि बढ्न सक्दैन, एमाले नत्र ध्वस्त हुन्छ, हामी कम्युनिस्टहरूको हरिबिजोग हुन्छ भन्ने सम्मको बहस पनि भयो। तर अहिले सचिवालयको बैठक यसपछि स्थायी होला, पोलिट ब्युरो होला, केन्द्रीय कमिटीको बैठक होला, धेरै कुराहरू होला नि सर। यो दौरानमा पार्टीमा चाहिँ पूर्व राष्ट्रपति, पूर्व उपाध्यक्षको पनि इन्ट्री भएको छ पोलिटिक्समा, एमालेको इन्ट्री, एमालेको सक्रिय राजनीतिमा। के उहाँ हो त अब अध्यक्ष?
होइन यो त यो भन्न सकिएन नि। यो चाहिँ मैले यसको त विधि प्रक्रिया छ, तपाईँलाई थाहा छ
देउबाको बडो दुःखद दुखान्त राजनीतिक बहिर्गमन या राजनीतिक अवसान या एक किसिमको कर्नर गरिएको अवस्था छ। यही परिस्थिति ओलीजीको पनि हकमा भयो हुन्छ कि, भइ पो हाल्छ कि? यत्रो गरेको नेता लास्टमा चाहिँ गलत्याएर पार्टीभित्रबाट बडो अपमानित तरिकाले, बडो भनौँ न त्यहाँभित्रबाट चाहिँ लज्जास्पद तरिकाले बाहिरिनु पर्ने अवस्था आउँछ कि जीवनको यो उत्तरार्धमा? तपाईँलाई लाग्छ त्यस्तो परिस्थिति बन्ला?
होइन? गराउन खोजे चाहिँ त्यही हो, ठिक हो, गराउन खोजे त्यही हो।
त्यही हो, केपी ओली नझुक्ने नेता हो, केपी ओली केपी ओली हो भन्ने मान्छेहरू आज केपी ओली केही होइन भन्ने अवस्था आयो।
होइन,
अचम्म हुँदो रहेछ नि राजनीति पनि, होइन?
समय मात्रै नभन्नुहोस्, त्यहाँ समय मात्रै होइन, त्यहाँभित्र
के अरू स्वार्थ पनि होला,
मान्छे हुन्छ, हो तपाईँले भन्नुभयो, त्यहाँभित्र मान्छे हुन्छ, मान्छेको स्वार्थहरू हुन्छन् होइन।
महत्त्वाकांक्षा हुन्छ।
त्यसकारण तपाईँसँग मेरो कहिलेसम्म चाहिँ तपाईँ र मेरो चाहिँ स्वार्थमा टकराव पैदा हुँदैन, तपाईँ र मेरो स्वार्थमा ठेस लाग्दैन, तबसम्म सब चिज।
कुनै समयको हिरो मान्छे कुनै समयमा भिलेन पनि हुँदो रहेछ भन्ने त एमालेमै देखिँदैछ नि, होइन?
अहिले त्यसरी
5 वर्ष पहिलेको हिरो मान्छे अहिले जिरो भयो, अहिले भिलेन बनाइयो
होइन, अहिले नटुङ्ग्याउँ सर, त्यसरी म त्यो भन्दिनँ।
हो। अझै सम्भावना छ एकजुटता भएर जाने, ओलीलाई नै अगाडि बढाउन सम्भावना छ केपी ओलीजीलाई नै।
होइन होइन, म अहिले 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 टुङ्गे। गणतन्त्रको आन्दोलन थियो नि, त्योभन्दा पहिला गिरिजालाई कुन रूपले हेर्थे मान्छेले? हाम्रै अगाडि दृष्टान्त छ।
राष्ट्रघाती भन्थे, कसले के के भन्थे
सब देश नेपाली काङ्ग्रेसमा गिरिजाले बिगाऱ्यो भन्ने थियो नि, पछि के भयो?
हो, भद्रगोल बारेमा।
त्यसकारण अहिले जिउँदो व्यक्तिलाई हेरेर अन्तिम निष्कर्ष ननिकालौँ कसैको पनि। यो त केपी ओलीको नि निकाल्न मिल्दैन, विद्या भण्डारीको नि निकाल्न मिल्दैन।
तपाईँको विचारमा केपी ओली कस्तो नेता हो त ल भन्नुहोस् न त। तपाईँको नजरमा केपी ओली कस्तो व्यक्ति हो? पार्टीको नेताको हिसाबले, प्रधानमन्त्रीको हिसाबले, नेताको हिसाबले कस्तो व्यक्ति हो? तपाईँको विचार जान्न चाहेको।
केपी ओली के के उहाँले पनि स्वीकारेको, उहाँको के के अलिक केही उहाँलाई लागेको कुरा सत्य कुराहरू एक्लो हुँदा पनि, एक्लो पर्दाखेरि पनि उहाँ प्लिड गरिरहनुहुन्छ आफ्नो कुरा। त्यसलाई मान्छेले जिद्दी भन्छन्। त्यो जे सत्य छ नि, आफूलाई उहाँलाई लागे मात्रै सत्य हुँदैन नि, तर सत्य कुराहरू, तथ्यगत कुराहरूमा उहाँ एक्लो भए पनि दृढतापूर्वक उभिनुहुन्छ। त्यसकारण बालखामा उहाँलाई ध्रुव भनिन्थ्यो अरे, नाउँ ध्रुव हो, किनभने त्यही बेलादेखि नै उहाँलाई लागेको कुरो चाहिँ एक्लै भए पनि उभिया उभे गर्ने, यो यस्तो हो भन्न चाहिँ नछाड्ने। त्योभन्दा बाहेक कहिलेकाहीँ के हुन्छ भनेदेखि सत्य कुरा नि थाती राखेर जानुपर्ने हुनसक्छ नि। तपाईँको मैले सहमति लिन सकिनँ भने त लो यो विषयलाई थाती राखेर जाउँ भन्ने पनि हुन्छ नि। कतिपय त्यस्ता आफूलाई लागेको कुरो दृढतापूर्वक राख्ने, नछाड्ने, त्योभन्दा बाहेक अरू सबै कुरामा नेता मध्येको पनि नेता हो, नेताहरूको पनि नेता हो।
केपी ओली के लाग्छ तपाईँलाई, प्रधानमन्त्रीज्यू किन संसदमा जवाब दिन खोजिरहनु भएको छैन, या जवाब दिन चाहनुहुन्न, या उहाँलाई लाग्छ कि संसदमा गएर किन खाली फोकटे टाइम वेस्ट गर्ने, काम गर्ने हो नि?
होइन, अब काम गर्ने हो नि भने अब त अब भटाभटी काम देखिया भए चाहिँ हुन्थ्यो। तर मलाई एउटा अचम्म लागेको थियो, संसद व्यवस्थापिका र कार्यपालिका नङ्ग्रा मासु जस्तो होइन। आज व्यवस्थापिकामा काम भयो कि भएन भन्ने कुराहरू सरकारको मूल्याङ्कनभित्र पर्दैन। कतिवटा कानुन पास भयो भन्ने कुरासँग सरकारको प्रधानमन्त्री, अनि त्यस पछाडि कानुन मन्त्री जोडिनुहुन्छ कि जोडिनुहुन्न?
संसदको काम भनेको कानुन बनाउने मात्रै हो भन्ने पनि बुझाइ होला नि त।
होइन होइन होइन, यसलाई सेपरेट गरेर होइन, यसलाई सेपरेट गर्ने।
त्यो काम भनेको कानुन बनाउने हो, विधेयक बनाउने, कानुन बनाउने।
त्यति मात्रै होइन, हाम्रो संसद जनताको चाहिँ आवाज उठाउने थलो नै हो। त्यो मात्रै होइन, कानुन बनाउने ठाउँ हो, तपाईँ विधि बनाउने ठाउँहरू हो, नीति बनाउने ठाउँहरू पनि हो। तर के हो भने त्योभन्दा होइन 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 होइन,
त्यहाँ गएर भाषण गर्ने होइन, त्यहाँ दुनियाँ गर्ने होइन, त्यहाँ त कानुन बनाउने हो। कानुन बनाउने काम गर न तिमीले, भाषण किन गर्छौ भने?
जनताका चाहिँ आवाजहरू, तपाईँ डे टु डेका आवाजहरू उठाउने थलो हो, त्यहाँ जनप्रतिनिधिले उठाउने ठाउँ हो। फेरि के होइन भनेदेखि विशुद्ध कानुन मात्रै बनाउने गरी, त्यो परिभाषाको काम पुरा गर्ने गरी मात्रै जनप्रतिनिधिहरू मान्यहरू आएका हुँदैन। हेर्नुहोस्, पार्टीहरूले विभिन्न घोषणापत्र बनाएको हुन्छ। त्यो घोषणापत्र उम्मेदवारको हैसियतले ती उम्मेदवारहरूले, पार्टीका चाहिँ ती उम्मेदवारहरूले जनताको बिचमा प्रस्तुत गरेको हुन्छ, त्यसलाई हेरेर जनताले निर्वाचित गरेको हुन्छ। अनि त्यो घोषणापत्र चाहे सत्तापक्ष रहँदा होस् चाहे प्रतिपक्षमा रहँदा होस्, उसले त्यो निर्वाचित भएर आएको मान्छेले कार्यान्वयन गर्न खोज्छ आफूले बोलेका कुराहरू। त्यस कारणले सरकारलाई सचेत बनाउँछ, प्रधानमन्त्रीलाई सदनप्रति जनताप्रति जवाबदेही बनाउँछ सांसदहरूले।
के लाग्छ तपाईँलाई प्रधानमन्त्रीज्यू किन त्यति संसदप्रति भूमिका के देख्नुहुन्छ प्रधानमन्त्रीको भने तपाईँलाई, किन उहाँ चाहिँ त्यहाँबाट अलिकति स्किप हुन खोजिरहनु भएको छ?
सायद काठमाडौँ महानगरपालिकामा संसद थिएन त्यतिखेर,
कार्यपालिका त थियो,
उहाँले कार्यपालिका, अलि कार्यपालिका मात्रै देखिन्छ क्या स्थानीय हुन त त्यहाँ सरकार भन्छन्, त्यहाँ पनि संसद छ भन्छन्, तर माथिको जस्तो हुँदैन नि, त्यहाँ चाहिँ कार्यपालिका मात्रै देखिन्छ नि, त्यही ठान्नु भएको होला। होइन, यो त फेरि यो त महानगरपालिका होइन। र उहाँको कामहरू जति काम छ त्यो काम कार्यपालिकाको काम व्यवस्थापिकासँग जोडिएको हुन्छ, व्यवस्थापिकाको काम कार्यपालिकासँग जोडिएको हुन्छ। किनभनेदेखि एउटा ठाउँको मात्रै म काम गर्छु भनेर उहाँ ठान्नुहुन्छ भनेदेखि कसैले ठाउँले मात्रै होइन, कसैले त्यो ठान्छ भनेदेखि कि त ऊ निरङ्कुशताको बाटो गइराखेको छ, त्यसको प्र्याक्टिस गर्दैछ भन्ने बुझ्नुपर्छ, होइन? होइन भनेदेखि त्यो ढङ्ग पुगेन भन्नुपर्छ। किनभने बुझाइ नै गलत छ, यो सेपरेट नै हुँदैन, तपाईँ यो भिन्नै होइन, व्यवस्थापिका कार्यपालिका छुट्टा छुट्टै हुँदै होइन यो। किनभने मान्छे भन्छ नि प्रतिपक्षको हो संसद भनेर, यो यही गलत, सरकारको हो संसद।
उसले बिजनेस दिएन संसद चल्छ, न त किन चल्छ?
हो, कहाँबाट चल्छ त्यो? हो, त्यसकारण यो चिज चाहिँ उहाँले बुझ्नुपर्छ।
तपाईँहरूले बेल घेराउ गर्नेसम्मको अवस्था पनि आएको छ नि त होइन?
ठिक छ
त्यहाँ त देखियो नि त दृश्य त 2 महिना नपुग्दै संसदमा चाहिँ विपक्षीहरू आन्दोलन हुनुपर्ने, संसदबाट चाहिँ सरकारले नीति कार्यक्रम र बजेटका प्राथमिकता लगायतका कैयौँ विषयहरू पास गर्ने अवस्था बनेको छ सर।
भनेछ।
एउटा यो परिस्थिति देख्यो। तपाईँहरूले रवि लामिछानेलाई खेद्नु खेद्नु भएछ क्या, बल्ल उहाँको चाहिँ अहिले राहत भयो। उहाँले भन्नुभएको थियो यो 83को वर्ष खेल निकाल्ने वर्ष हो। अहिले तपाईँले हेर्नुभयो कास्की जिल्ला अदालतले चाहिँ उहाँहरूमाथि लगाएको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगका मुद्दाहरूमध्ये महत्त्वपूर्ण मुद्दाहरूमाथि त्यसलाई चाहिँ विथड्र गरेको छ, अर्थात् त्यसलाई चाहिँ फिर्ता लिने निर्णय गरेको छ, आदेश गर्यो।
होइन, अर्को यो यसरी पनि बुझ्न सकिन्छ,
कति प्रतिशोध गर्नुभएको रहेछ नि त अम्बा हो
होइन, यसरी नै बुझ्न सकिन्छ। त्यो जो पीडितहरू छन् नि, सहकारीवालाहरू जो पीडित सहकारी बचतकर्ताहरू छन्, अब त्यो मुद्दाले अलिकति झमेला नै थियो बचत फिर्ता गर्ने कुरामा।
बचतकर्ता।
त्यसलाई सहज गराउनका निम्ति अब यो फैसला भयो भन्ने धेरैको टिप्पणी छ। हो, फिर्ता सिर्ता के भन्दा नि फेरि अहिले एक ठाउँको फैसलालाई हेरेर अरू ठाउँ त जस्ताको जस्तो छ, यो मुद्दा त सर्वोच्चमा नि छ, अन्त अन्त पनि छ। त्यसकारण त्यहाँको मात्रै हेरेर
तर हर्ष बढाइ त भएको छ नि त, जित्यौँ हामीले, अदालतले न्याय दियो, न्याय मरेको छैन यो देशमा, प्रतिशोध रहेछ, प्रतिशोध साधिएको रहेछ, देख्यौ त अहिले।
अब होइन पहिला पहिला पनि त्यसै भन्नुहुन्थ्यो, पहिला पहिला होइन होइन
त्यही त भन्दैछन् त मान्छेहरूले, पहिलेका सरकारले चाहिँ प्रतिशोध साधेको रहेछ, जबरजस्ती झुटा मुद्दा लगाएको रहेछ। अहिले चाहिँ सरकार आयो, अहिलेको न्यायालय र अहिलेको सरकारले फिर्ता लिइदियो।
होइन पहिला पनि त्यही भन्नुहुन्थ्यो। उहाँ काहीँ कुनै एउटा अदालतबाट जितिसकेपछि मलाई न्याय पाएँ भन्नुहुन्थ्यो, पछाडि फेरि अर्कोतिरबाट चाहिँ होइन उहाँको कुरा ठहर नभइसकेपछि अनि फेरि प्रतिशोध भन्नुहुन्थ्यो। म त यही रूपमा मात्रै बुझ्छु त्यो, यो त हामीले सुने हो नि त नि।
अब उहाँका लागि मन्त्री प्रधानमन्त्री बन्ने बाटो खुल्यो।
होइन, अहिले किन खोल्ने भन्नुहुन्छ? अरू अदालतमा चाहिँ अरू ठाउँमा पनि विचार दिन्छ, सर्वोच्चमै विचार दिन्छ।
प्रधान न्यायाधीश त उहाँहरूकै मान्छे हो कि को कस्तो हो? योपालि प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा के छ तपाईँको टिप्पणी?
होइन, म पनि मेरो टिप्पणी पनि अब खास केही छैन। म त प्रधान न्यायाधीशलाई चाहिँ उहाँको कार्यकाल सफल होस्, बधाई छ, शुभकामना छ भन्छु म त।
3जना अयोग्य रहेछन्, चौथोजना योग्य।
होइन होइन, त्यही ठिक छ। उहाँ त्यो चाहिँ के हो भनेदेखि एकदम छानी पिँधको त्यो माथि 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 त्यो देख्नु भएन उहाँहरूले, संवैधानिक परिषदले।
तर उहाँहरूले एउटा के भन्नुभयो भने विगतदेखि आजका मितिसम्म हेर्ने हो भने राजनीतिले जकडिएको रहेछ न्याय क्षेत्र, भागबन्डा र त्यहाँ चाहिँ भर्ती केन्द्र रहेछ, त्यसको परम्परा र त्यो जुन थियो एउटा राजनीतिको चाहिँ अखाडा, त्यसलाई भत्कायौँ हामीले, यसपटक ब्रेक गऱ्यौँ,
ठिक छ, हो, म त्यस्तो त ठान्दिनँ।
तोड्यौँ हामीले त्यो सिन्डिकेट।
उहाँहरूकै भनाइ चाहिँ अनुसार भत्काउनु भयो भनेदेखि भत्काएको ठाउँमा आफ्नो इँटा लगाएर राख्नु भयो, मैले त त्यसरी बुझ्छु त। पहिलो कुरो उहाँहरूले आरोप लगाएको एकदम चाहिँ दलको मान्छे थिए भनेर आरोप लगाएको पुरै गलत छ।
त्यही भएर त उहाँहरू सिनियरलाई बनाएन नि त।
ल, एमाले संविधान सभाको किन विज्ञ हो भनेर संविधान सभाको सदस्य बनाएको थियो। अहिले जो प्रधान न्यायाधीशको क्यान्डिडेट हुनुहुन्थ्यो सपना प्रधान मल्ल, उहाँलाई चाहिँ सांसद बनाएको थियो विज्ञको हिसाबले। हामीले धार्मिक व्यक्तित्वलाई नै बनाएको छ राष्ट्रिय सभामा, बुद्ध धर्मको एकदम नेतालाई नै हामीले बनाएको छ।
लार्के लामा हो नि।
होइन होइन, त्यस्तो होइन, पहिला लार्के लामा कुरो नगर्नुहोस्, पहिला अशोक होस् के समथिङ बनाएको छ राष्ट्रिय सभामा हामीले, त्यसरी बनाएको छ। अब हामीले त्यसरी एमाले संविधान बनाउनका निम्ति लग्यो सपनालाई। अब धेरै मान्छेले भने सपना प्रधान मल्ल चाहिँ एमालेको मान्छे हो नि भनेर भने, उहाँ चाहिँ न्यायाधीश हुँदैखेरि नि भने, तर उहाँले उहाँका इजलासबाट गरेका फैसलाहरू एमाले भएर गरेको फैसला हामी मान्दैनौँ। हामी पालन गऱ्यौँ होला त्यो फैसलाले, हामी एमाले दुखित पनि भएका छौँ। हाम्रो मान्छे भए त, हामीले सेटिङ गरेको भए, राजनीतिक दलहरूले सेटिङ गरे भए त हाम्रो पक्षमा सबै फैसलाहरू आउनु पर्थ्यो होला नि, किन नआएको? त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूको त्यो कुरा दलको मान्छे तोड्यौँ भन्ने कुरा उहाँहरूको मिथ्या हो, त्यो भ्रम हो, जनतालाई भ्रम पार्न खोज्ने र स्वतन्त्र न्यायपालिकाको मानमर्दन हो त्यो। त्यसरी मानमर्दन गर्न पाइँदैन।